धमलाले मन जित्यो यार केटा हो यार। धमलाको प्राइम टिभीमा केही कसैले केही गरेन नि त होइन त्यो आन्दोलनमा, त्यसैले धमला सुध्रिए जस्तो छ है। धमलाले मन जित्यो केटा हो, यो भिडियो हेरेर नपताए।
पहिला त स्थानीय सरकारको म साइज घटाउनुपर्छ भन्छु, त्यहाँबाट हामीले रिफर्म गर्नुपर्छ। अहिले 753 सरकार छ, किन चाहियो हाम्रो देशमा, यति सानो देशमा? म भन्छु 253 सरकार बनाऊ न, स्थानीय सरकार पहिला रिफर्म गरौँ। दोस्रो कुरा प्रदेश खारेजीमा जाउँ, एउटा सबैलाई समेटेर सबैको विचार लिएर बहस गरेर प्रदेश सरकार खारेजीमा जाउँ। हाम्रो पार्लियामेन्टको सङ्ख्या पनि घटाउँ, धेरै भयो क्या। हाम्रो देशमा तपाईँलाई 275 जना सांसद किन चाहियो? किन चाहियो? किनभने सांसदको सङ्ख्या घटाउँ, सांसद 150 राखौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाउँ अथवा राष्ट्रपति गए पनि हुन्छ, सहमति गरौँ। जितेर आएका मान्छे मन्त्री नबनाऊ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्रीले देश चलाउँ 5 वर्ष।
हाम्रो माग जति सबै आज धमला सरले उठाउनु भएको छ कि जे जे हामी जनतालाई चाहिएको छ नि, जे जे चाहिएको भएर जेनजीहरूले आन्दोलन गर्यो नि, त्यो सब धमला सरले आज उठाउनु भएको छ होइन। बिग रेस्पेक्ट धमला सर होइन। यो कुरा अब त्यहाँ मात्रै भएर भएन, प्रत्येक नेताहरूलाई भेट्दाखेरि यो कुरा राख्नु पर्यो धमला सर होइन। अब तपाईँ पनि सुध्रिनु भएको जस्तो लागिरहेछ मलाई चाहिँ। अब यसरी नै जनताको पक्षमा बोल्नु होला।